हाई भनिदेऊ।
सोल्टिनी भन्नु न त।
सोल्टिनी।
सोल्टिनी है,
म त अघिदेखि सपना भन्दै बोलाएको।
अनि यता चाहिँ छोरी।
यहाँ हेर सुन्न।
सुमिना छोरी।
यता चाहिँ दाइ हुनुहुन्छ।
अनि यता चाहिँ हाम्रो दाजु है। हामी चाहिँ जहिले जोडीको है, जहिले चिनिरहेको होला, हामी जोडीमै आउँछौँ, जोडीमै जान्छौँ। जहिले ब्लगमा मेरो अनुहार देखिरहेको।
हामी चाहिँ भान्चोक आइपुग्यौँ। भान्चोकको बाटो हो।
पार्वती जतिको आज पार्वतीले यस्तो छिटो तिहार भयो, कुनै आइपुगेछ कि।
कपाल गर्नु धुनुको आइ ढिलो हुन्छ, धुइन नि त, यत्तिकै छ।
त्यो त कपाल त माथि पुरै जस्तो बाँकी हुन्छ।
यो चाहिँ बजार हो, धरानको बजार। घाममा राम्रो आउँछ। भेडेटार आइपुग्यौँ, भेडेटार।
योबाट सबै देख्छ नि त उता। यता यता।
हामी चाहिँ भेडेटार आइपुग्यौँ फाइनली। होइन?
कस्तो दामी हेर उता।
यहाँतिर चाहिँ मिठो हुन्छ।
यताको मिठो हुन्छ।
रेस्टुरेन्टको मिठो हुँदैन कि? यो चाहिँ भेडेटार है साथीहरू, भेडेटारको रेस्टुरेन्टहरू। छम्मक छल्लो धीरे चल्लो। कि त र हामी चाहिँ नाम्चे डाँडातिर लाग्यौँ। गर्दै। यो चाहिँ नाम्चे डाँडा हामी जाँदैछौँ।
मलाई खिच्देऊ
यहाँ चाहिँ फोटो सेसन हुँदैछ। त्यहाँ चाहिँ भौती छ।
सिस्नो कस्तो झ्याप्पै पाउने दाजु? सिस्नो के?
सिस्नो त पाउँछ नि।
दाइ। हाई भनिदिनु दाइ।
ए, हाम्रो नजिकको दाजु हो।
भ्यू कति राम्रो देख्छ। यता चाहिँ भाउजूले फोटो खिच्नु हुँदैछ। पछाडिबाट चाहिँ गाडी आएछ, पुरा धुलो ल्याएर छ। यस्तो छ धुलो धुलो। यहाँ चाहिँ भ्यू यस्तो देख्छ साथीहरू, हेर्नुहोस् कति दामी छ। यता चाहिँ भाउजूको फोटो सेसन हुँदैछ। हामी चाहिँ आइपुग्यौँ। यो चाहिँ आत्महल जाने बाटो हो, नाम्चीतिर पर्छ। बाटो देख्दै म त यो चाहिँ नाम्चे के आत्महल जाने बाटो हो। बाटो चाहिँ यस्तो छ। आउनु है दाइ। चिने डाँडा गएर होला, अल्छी लाग्छ मलाई यसरी हिँड्नु। यो चाहिँ ब्याकग्राउन्ड यस्तो देख्छ। छ्या, अहिले स्यास्या भएपछि म जाँदिनँ। अल्छी पो लाग्यो। हो, यस्तो बाटो माथि उकालो हिँड्नुपर्छ। हेर्नु त हो।
होइन, हाम्रो सपना चाहिँ नि।
आत्महल जाने बाटो चाहिँ यस्तो छ। हामी चाहिँ अब जाँदैछौँ। उकालो छ है यहाँ पनि। यहाँदेखि जानुपर्छ। माथि नै छ बाटो चाहिँ। आज चाहिँ हिँड्नुपर्छ।
यहाँ त कम त धेरै आउँछ मान्छे। पहिला त फेमस त हो नि त, अहिले चाहिँ खै थाहा भएन आउँछ कि आउँदैन।
अब सिजनमा आउँछ नि।
दुईजना चाहिँ
मेरो त निस्किरहेछ नि, क्यामेरा देखाउनु
हत्तेरिका गले भयो म त। छ दाइ भाउजू सपना उकालै उकालो।
चाइनिज रोज त यहाँ पो रहेछ।
कुन त्यो?
चिया पो रहेछ। चिया होइन दाजु, यो त रोज होला हौ।
हिँड्यो उकालो उकालो। सपनालाई चाहिँ अप्ठ्यारो भयो होला हिँड्ने।
अलिअलि, तर धेरै कम्फोर्टेबल छ, त्यस्तो गाह्रो चाहिँ भएको छैन।
अब चाहिँ हामी फाइनली पुग्न आँट्यौँ आत्मा हल। अब आत्मालाई भेट्नु जाँदैछु। चियाको बोटमा पुग्यौँ है, पुग्यौँ। अब हामी बल्ल बल्ल घिस्रिँदै घिस्रिँदै आत्मा हल पनि यस्तो छ। हामी चाहिँ फाइनली आत्मा हल आइपुग्यौँ। यस्तो देखिन्छ होइन साथीहरू। पर कस्तो राम्रो छ।
हामी आइज नि,
यो आत्मा हल।
तल।
यहाँदेखि चाहिँ यस्तो देखिन्छ है साथीहरू। यहाँ चाहिँ फोटो सेसन हुँदैछ। चाहिँ आत्मा हल हो। चियाको बोटमा
भयो भयो।
त्यस्तो देखिन्छ। वाउ,
फोटोको पोज पनि कस्तो।
यो चाहिँ भेटारमाथि नाम्ची डाँडामा पर्छ होइन। यो चाहिँ आत्मा हल हो। पहिला चाहिँ मान्छे कति धेरै आउँथ्यो, अहिले चाहिँ मान्छे त्यति देखिँदैन। यो सबै ढुङ्गै ढुङ्गाले हो। पहिला धेरै मान्छेहरू आउँथ्यो, अहिले चाहिँ खासै आउँदैन रहेछ यहाँ चाहिँ। पहिला चाहिँ धेरै नै आउँथ्यो, अहिले चाहिँ छैन। यो चाहिँ यसलाई चाहिँ आत्मा हल भन्छ। अब चाहिँ हामी यहाँ टिकटक बनाउने हो आत्मा हलमा आएर होइन। टिकटकमा देखेको आत्मा हल हो। जानु चाहिँ उकालो छ, ओह्रालो। आउँदा चाहिँ उकालो, अहिले चाहिँ ओह्रालो।
ठाडो रहेछ नि त यो।
यहाँ जाने बाटो चाहिँ यस्तो छ। अब चाहिँ हामी तल झरेको यहाँबाट।
जाने बाटो यही हो सम्झी।
बिर्सेछ।
ल हामी चाहिँ अब यहाँ आत्मा हलदेखि चाहिँ नाम्चेदेखि तल झरेको हेरेर झन्डै लड्यो आफै नै पर्यो।
हामी झरेको।
हामी झरेको। अब चाहिँ
होला होइन? हो त अनि ठुल्के होला त्यो।
पछाडि चाहिँ सुम्मा छ, दाइ छ, सपना।
हामी यता जानुपर्छ होला होइन?
कहाँ जानुलाई?
हामी त यता पो हो त साँच्ची, कता उता डाँडा पो हेरेको यता पो त ओह्रालो है दाजु?
बाटो यस्तो छ है बाटो चाहिँ।
खराब छ, खराब छ। नसक्ने नहिँडेको मान्छे नआउँदा पनि भयो।
तपाईँ त आएको थिएन होइन यहाँ? म त पहिल्यै आएको। यहाँदेखि चाहिँ बिस्तारै हिँड्नुपर्छ, नभए लडिन्छ।
अँ, त्यतिको त कहाँ हुन्छ हौ।
पहिला त माटै थियो नि, पछि चाहिँ हो।
चलेर क्या, चलेपछि ओभर भाइरल भएपछि
मेरो फोन छाम्नु त कस्तो चिसो रहेछ।
म छानिदिरहेको
आहा।
यसरी चलाइनुहोस् नि त तेरो फोन। हाम्रो चाहिँ अब टिकटक बनाउनु।
अब चाहिँ हामी ओह्रालै ओह्रालो जाँदैछौँ। यहाँदेखि चाहिँ
हामी ग्रुपिङ फोटो अब कहाँ धेरै जानु खिच्नु कहाँ गेटमा।
उहाँ खिच्नुपर्छ, त्यो के भन्छ गेटमा राम्रो आउँछ त्यहाँ। कस्तो लाग्यो त? बाटो चाहिँ यस्तो छ है, बनाउँदैछ बाटो चाहिँ नाम्चीतिर चाहिँ।
दाजु भोलि दोकानमा कति बजी आउनुहुन्छ तपाईँ?
म त बिहानै आउँछु, 6 बजी आउँछु।
हामी चाहिँ भेटारमा झरेको, अब चाहिँ खाजा खानलाई। यो चाहिँ सबै खाजा खाने ठाउँ रेस्टुरेन्ट हो। कहाँ जाने हो भन्नु थाहा छैन। होटेल रातो भाले अरे के भन्नुभएको दाइ?
त्यो चिसोमा तन्केर हो कि साह्रो चिसोमा हो।
अनि सिमेन्ट थियो नि त त्यहाँ नि, यस्तो नसोध्नु सोध्नु भयो त नि। हामी चाहिँ त पसेको अब चाहिँ डल्ले खोर्सानी हेर्नुहोस् न, धरानी डल्ले खोर्सानी भेटारको
मलाई चाहिँ चिकनको झोलवाला पाउँछ? झोला। ए त्यसो भए थुक्पा चिकनवाला तपाईँ दाजु थुक्पा चिकनवाला कि पर्क?
होइन, पबमा।
तपाईँ भेजमा होला? भेजमा के खाने?
भेज के के पाउँछ दिदी? मोमो पाउँदैन?
ल पोर्क मोमो छैन? पोर्क मोमो छैन, चिकन मात्रै छ। ए ल थुक्पा ठिकै छ। दुई ठाउँ मलाई चाहिँ चिकन तपाईँ के खाने हौ?
हामीले चाहिँ अब खाजा खान लागेको यहाँ तातो तातो।
अहिले त भोक लागेन कि बरु अलिक सकिँदैन होला।
यहाँ आइदिनुहोस् न।
खाँदैछौँ है, खाँदैछौँ।
के को खानुभएको छ त भन्दैन दाइ?
पिरो पिरो यहाँ छ।
चढाइदिन्छु ल। भयो, thank you.
कस्तो छ मोमो? मिठो छ?
एउटा चाहिँ चाख्ने हो, एउटा पनि म पनि चाख्ने हो।
ए यहाँ त राखिदिनुहोस् न ल।
भेज थुक्पा पनि ल एक ठाउँ। अँ
फोटो खिच्ने हो सपना? मासु भेजलाई हेपेको ठिक छ ठिक छ। चाहिँ हामी हिँडेको टेम्पोमा सर। यहाँ चाहिँ घाम रहेछ र
यहाँ चाहिँ चोक हो।
कहाँ किन्ने भनेको? ऊ त्यहाँ अगाडि पाउँछ नि त, अलिक पर हिँड्नु दाजु।
उहाँ पनि छ त्यति धेरै।
यहाँ पाउँछ यो लाइनमा।
के र के के लाग्यो, के के लगाइदिउँ सबै कुरो।
कुन कुन लु यहीँ राख्नु। यताबाट झर्नु
ल तिमी
त्यो त रङ वे हो नि त।
अगाडि
यो चाहिँ भेटारमा चाहिँ सब्जीहरू पाउँछ है। यता चाहिँ भाउजूहरूले किन्नु हुँदैछ सागसब्जीहरू। सुमना छ।
कभरे सुकेको 100 रुपियाँ खोता लानु भयो। हामी भेटारदेखि पनि तलतिर लागेको धरानतिर। अब एकछिन यहाँ फोटो खिच्ने हो क्या।
ए यहाँ उठ्ने हो मेरो दाजु।
कस्तो राम्रो आएको है त्यहाँ। यता चाहिँ फोटो सेसन हुँदैछ, भएको छ।
यताबाट यताबाट त दिनु यता।
तलको भाइहरू पनि फोटो खिच्दैछ।
ल तपाईँको भिडियो त मैले खिचेँ भनेर
के भएको?
पक्रै भयो, रेडी हो। त्यसले आकाश पाताल पुऱ्याइसक्यो क्यामेरा चाहिँ। सपना फुपू एकदम फिल्म फिल्म देखिने भयो।
अब चाहिँ हामी घरतिर लागेको।
यता हेरेको थियो नि त, भेट्छ अन्त अब।
माथिबाट चाहिँ गाडी आउँदैछ कि क्या हो।
गाडी ठोच्दै उडाइ लगाए बाइकहरू आउँछ।
अब चाहिँ हामी लागेको घरतिर। सर सपना चाहिँ तलै छ।
अब घर पुगेपछि फेरि एउटा भिडियो बनाउँछु। Bye bye. आजको घुमघाम एकदम रमाइलो भयो है। तपाईँहरू पनि घुमघाम गरेर आउनु होला। हामीले विकेन्ड मनायौँ आज, किनभने my sister is coming. This is my sister. Sorry sorry, English very
सिजो त्यो अस्ति नै सिसान सिसान ससान कि सिसानले उसको बाउलाई this is my father हो कि के भन्थ्यो र म यो टेबल हो भने जस्तो।
अनि इङ्ग्लिस साह्रै हेभी छ है।
ल अब चाहिँ हामी घरतिर लागेको है।
झन् चिसो, यो गाडी चलेपछि त झन् चिसो भयो। धरानको कम्ती याद आएन।
सरर मकर चढेर
अन्त यो पनि है, एक दुई दिन बस्नु मात्रै, एक दुई दिन घुम्नु आउनु मात्रै हो क्या। यहाँ बसिरहनु कम्ती कम्ती हुन्छ। त्यो के अरे सेरिना मैले हातले त पक पक फुकेर घर आउँदाखेरि चिसोले क्या।
ल बाई बाई।
एक दुई दिन मात्रै। Bye bye, see you next video.
मेरो video like Comment subscribe गरिदिनुहोस् होला है सबैजनाले।
Like like. यहाँ झन् रातै देखिएछ।
यहाँनिर पुग्छ अहिले उता होस्टेलसम्म गएको त।
त्यही त है। हामी चाहिँ भान्साघाट आइपुग्यौँ देशी लाइनमा। देशी लाइन हो।